नेपाल विद्युत प्राधिकरणको सल्यान वितरण केन्द्रको कार्यालय समय सकिँदै थियो। कर्मचारीहरू बिस्तारै घर फर्किने तयारीमा थिए, तर त्यहाँ एउटा असामान्य दृश्य देखियो। एकजना वडाध्यक्ष भने विद्युतको मिटर माग्दै वितरण केन्द्रको परिसरमा धरना बसे। यो कुनै पूर्व घोषित आन्दोलन थिएन, न त कुनै राजनीतिक प्रदर्शन। यो एउटा आवश्यकता थियो जसले प्रतिरोधको रूप लियो। कपुरकोट गाउँपालिका 3 का वडाध्यक्ष प्रदीप खड्का आफ्ना वडाका 3 जना सेवाग्राहीका लागि विद्युत मिटर लिन पुगेका थिए। आवश्यक कागजी प्रक्रिया पूरा गरिसकेपछि पनि कर्मचारीबाट मिटर उपलब्ध नहुने जवाफ पाएपछि उनले घर फर्कने बाटो रोजेनन्, बरु विरोध स्वरूप त्यही रातभर बस्ने निर्णय गरे। ग्रामीण भेगबाट सदरमुकामसम्मको यात्रा आफैमा सजिलो हुँदैन। खर्च, समय र अनिश्चितताको बोझ बोकेर सेवाग्राहीहरू कार्यालय पुग्छन्। वडाध्यक्ष खड्का पनि त्यही यथार्थसँग परिचित थिए। त्यसैले आज होइन भोलि भन्ने जवाफ उनका लागि स्वीकार्य भएन। साँझ 5 बजेदेखि सुरु भएको उनको धरना राति अबेरसम्म लम्बियो। अँध्यारो बढ्दै गयो, तर उनी टसमस भएनन्। मिटर पाउनुपर्ने माग राख्दै उनी भुइँमै झोलाको सिरानी राखेर सुते। दिनभर तत्काल दिन नमिल्ने भनिएको मिटर अन्तत राति उपलब्ध गराइयो। करिब 10:30 बजेतिर वितरण केन्द्रका कर्मचारीले सेवाग्राहीका लागि मिटर उपलब्ध गराए अनि वडाध्यक्ष खड्काले आफ्नो धरना अन्त्य गरे। जनप्रतिनिधि आफै धरनामा बस्नुपर्ने अवस्था सामान्य होइन। यसले एउटा गहिरो सन्देश दिएको छ। यदि जनप्रतिनिधि नै यसरी सङ्घर्ष गर्न बाध्य छन् भने सर्वसाधारण नागरिकको अवस्था कस्तो होला? यो घटनाले सेवा प्रणालीभित्रको असन्तुलनलाई उजागर गरेको छ, जहाँ प्रक्रिया र व्यवहार बीच दूरी छ र त्यो दूरीले नागरिकलाई सास्ती दिएको छ।